नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। खरसाङको जनसभाबाट मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानको हिल टीएमसीद्वारा खण्डन। सरकारबाट आएको करोडौं रुपियाँ मोर्चाले हिनामिना गरेको टीएमसी जिल्ला सदस्य बिन्नी शर्माको आरोप। 100 दिने रोजगारमा साङ्से क्षेत्रका श्रमिकहरूले पाएनन् सही पारिश्रमिक। हप्ता दिनभित्रमा उचित न्याय नपाए आन्दोलन गर्ने श्रमिकहरूको चेतावनी। अनि नगरपालिका चुनावलाई केन्द्र गरी जापले आजबाट सुरु गर्यो शहरको निरीक्षण। गत आइतबार खरसाङमा सम्पन्न भएको गोर्खा जनमुक्ति मोर्चाको जनसभाबाट मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानको आज हिल टीएमसीले विरोध जनाएको छ। गत आइतबार खरसाङमा सम्पन्न भएको गोजमुमको जनसभाबाट मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानप्रति रुष्ट बन्दै हिल टीएमसी जिल्ला सदस्य बिन्नी शर्माले विरोध जनाएका छन्।
हिजो खरसाङको जनसभामा जुन चाहिँ मन्तव्य मोर्चाका लिडर आर मोक्तानले दिनुभएको थियो, पश्चिम बङ्गाल तृणमूल कङ्ग्रेसका महासचिव एवं पीडब्ल्यूडी मन्त्री अरूप विश्वासले जुन चाहिँ अस्ति 24 तारिक खरसाङको मिटिङमा आफ्नो वक्तव्य भन्नुभएको थियो कि अब पहाडको मान्छेले नै विमल गुरुङलाई पहाडबाट खेद्छ। त्यसफलस्वरूप हिजोको जुन चाहिँ मिटिङ थियो खरसाङमा, त्यसमा उहाँले भन्नुभयो कि मन्त्रीलाई चाहिँ अब पहाड चढ्न नदिने, मन्त्री आयो भने ढुङ्गा हान्ने भन्ने खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। हामी यसको जोरदार विरोध गर्दछौँ।
उनी अनुसार हाल मोर्चाको पहाडमा जनाधार खस्कँदै गइरहेको छ। जनताको मोर्चाप्रति आस्था र विश्वास हराउँदै गइरहेको कारणै मोर्चा डराएर विभिन्न प्रकारको बयान दिन थालेको उनले बताएका छन्।
अहिले मोर्चा हेर्नुहोस् डराएको छ, मोर्चा जनतासँग डराएको छ, जनताले साथ छोडिसक्यो, धरातलबाट बिस्तारै बिस्तारै अब माटो खस्किँदै जाँदैछ। त्यो भएकोले गर्दाखेरि मोर्चा अहिले डराएको छ, नम्बर 1।
मोर्चा प्रवक्ता आर मोक्तानले बंगालका मन्त्रीलाई खेद्ने कुरा गरेर साम्प्रदायिक सद्भावना भड्काउने कोसिस गरिरहेको उनले थप बताएका छन्। यसरी नै मोर्चाले आगामी नगरपालिका चुनावलाई केन्द्र गरेर गोर्खाल्यान्ड आन्दोलन गर्ने नाटकीय बयान दिएको पनि उनले आरोप लगाएका छन्। यसरी नै राज्य सरकारले हालसम्म मोर्चालाई 1600 करोड़ भन्दा अधिक रुपियाँ दिइसकेको तर मोर्चाले पहाडको सही ढंगले विकास गर्न नसकेको उनले बताएका छन्।
विगतको 8 वर्षमा चाहे त्यो आधिकारिक रूपमा होस् चाहे त्यो अनाधिकारिक रूपमा होस्, अफिसियली या नन अफिसियली विमल गुरुङ नै त पहाडको चेयरमा थियो। 4 वर्ष जिटिएमा, 4 वर्ष जिटिए बाहिर पनि उसैले चलाइरहेको थियो पहाडलाई। हाम्रो एउटै प्रश्न छ, राज्यले सरकारले अहिलेसम्म 1600 करोड रुपियाँ पैसा दिएको छ, अहिलेसम्म जिटिएले वा मोर्चाले पहाडमा यस्तो कुन चाहिँ उल्लेखपूर्ण कार्य गरेको छ?
यसरी नै गोर्खाल्यान्डको नाममा पहाडका विद्यार्थीहरूलाई अनसनमा उतारेर उनीहरूको भविष्यलाई अन्धकारमा धकेल्ने काम गरिरहेको बताउँदै यदि मोर्चा गोर्खाल्यान्डप्रति इमान्दार छ भने जीटीएका सम्पूर्ण सभासद अनि मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं भोक हडतालमा बस्नुपर्ने टीएमसी नेता बिन्नी शर्माले बताएका छन्।
विद्यार्थीहरूलाई पनि अहिले फेरि आन्दोलन उतारेको छ भोक हडतालमा। उसको छोरालाई हिरो नबनाएर आन्दोलन भोक हडतालमा बसाओस् न, उसको छोरीलाई उहाँ कलकत्ता दिल्लीमा कोर्टमा नकुदाएर यहाँ आन्दोलनमा बसाओस् न, विमल गुरुङ बसोस् न, सभासदहरू बसोस् न, आन्दोलन भोक हडतालै बस्छ भने नखाइकन त किन बच्चाहरूको भविष्य अन्यलमा डाल्छु, किन युवाहरूको भविष्यमा अन्यलमा हाल्ने कोसिस गर्छु? म युवाहरूलाई आह्वान गर्छु, होइन तपाईँहरूले अब पहाडको मान्छेले सोच्नुपर्छ, बुझ्नुपर्छ।
यसरी नै विकास बोर्डको हस्तक्षेप विषयमा आफूमाथि लागेको आरोप निराधार रहेको बताउँदै विकास बोर्डमा षड्यन्त्र गर्ने मोर्चाकै दुई चार जना नेताहरू रहेको टीएमसी नेता बिन्नी शर्माले मोर्चालाई आरोप लगाएका छन्।
बोर्ड गभर्मेन्टले बनाउने चिज हो, त्यसमा हाम्रो कुनै अख्तियारी हुँदैन। नम्बर 1, आसन बनिएको बोर्डमा खै हामीले कहीँ हस्तक्षेप गऱ्यौँ न। यहाँ चाहिँ यो मोर्चा समर्थित केही केही व्यक्तिहरूले प्रोपगन्डा बनाउन कोसिस गर्दैछ, त्यस्तो केही छैन। हाम्रो बोर्डमा यो बिल्कुल सङ्गठन, इन्स्टिट्युसन, एउटा सरकार अनि एसोसिएसन जो पनि जुनै पनि बोर्डको सङ्गठन छ उहाँहरूको बिचको कुरो हो। हाम्रो यसमा हाम्रो केही पनि छैन। यो मोर्चा समर्थित केही व्यक्तिहरूले यहाँ अलिक फैलाउँदैछन्। हामीलाई थाहा छ यो कुरा कहाँबाट आयो, के भयो, को को थिए। हिजो यता विमल गुरुङसँग भेट्नु जाने बाटोमा उभिएर दिदीलाई welcome गर्नु उभिएको पनि हाम्रोमा प्रमाण छ, फोटोहरू छ।
हिजो विमल गुरुङमा गएर भोट थाप्छु, हामीलाई गर्नु, हामी गर्छौँ भन्नेहरू आएर हामी यहाँ हामीसँग आएर लुब्रुकको घुमेको पनि हाम्रोमा प्रमाण छ। हिजो मोर्चामा कुदेर हाम्रो विरोध गर्ने, मुख्यमन्त्रीको विरोध गर्ने, पार्टीको विरोध गर्ने मेरो घर र अफिस ढाएको पनि मेरोमा प्रमाण छ।
मनसुङ सिन्कोना बगान अन्तर्गत साङ्से क्षेत्रका 100 दिने रोजगारका श्रमिकहरूले सही प्रकारले पारिश्रमिक नपाएको बताउँदै यस विषयमा सम्बन्धित विभागहरूलाई जनाइसकेको अनि हप्ता दिनभित्रमा श्रमिकहरूले उचित न्याय नपाए आन्दोलन गर्ने क्षेत्रवासी प्रवीण तामाङले चेतावनी दिएका छन्।
साङसेर ग्राम पञ्चायतमा पोहोर साल 2015 नोभेम्बरमा 100 दिने काम भएको थियो है। त्यसमा 32वटा स्किमको मजदुरहरूले अहिलेसम्म एक पैसा पनि पाउन सकेको छैन र हालसम्म केवल कतिवटा 84 दिन उनीहरू काममा हिँडेको, तर उनीहरूले अहिलेसम्म कतिपय स्किममा 28 दिनको पाएको छ पैसा र कतिपय स्किममा 12 दिन काम भएको, माफ गर्नुहोला, 72 दिन काम भएकोमा 12 दिनको पैसा हात परेको छ मजदुरको। केवल कतिपय स्किममा एकै पैसा पनि हातमा परेको छैन, एक पैसा पनि हातमा परेको छैन। र यस विषयमा हामीले मजदुर वर्ग मिलेर DM office, principal secretary, ED, MGNREGA को डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरलाई पनि सम्पर्क गर्यो, पत्रचार गर्यो, तर पनि हालसम्म कुनै सकारात्मक कुरो हात परेको छैन। अब उसो मजदुरले गर्न पर्ने के गर्न पर्ने त? आफूले मेहनत अनि पसिना बगाएको मजदुरी पनि अब मजदुर स्वयं खोज्न दार्जिलिङ जीटीए अफिस, कलकत्ता जान पर्ने? विभागलाई प्रश्न छ, हामीले के गर्न पर्ने त, मजदुरले के गर्न पर्ने? र सोही विषयमा आज हामीले फेरि एकपल्ट एसडीओलाई, बीडीओ अलगडालाई, एमएलएलाई, सँगसँगै सभासद 39 नम्बर समष्टिलाई पनि पत्रचार गरेका छौँ। यदि यस विषयमा मजदुरले आउँदो एक हप्ताभित्र उनीहरूको मेहनतको पैसा नपाए हामी आन्दोलन गर्नेछौँ, कुनै पनि प्रकारको आन्दोलन गर्नेछौँ। सँगसँगै त्यस आन्दोलनमा कुनै अप्रिय घटना घटे विभाग स्वयं जिम्मेवार हुनेछ।
आगामी नगरपालिका चुनावलाई केन्द्र गरी जनआन्दोलन पार्टी टाउन कमिटिले आजबाट शहरको विभिन्न वार्डको समस्या बुझ्न निरीक्षण कार्य सुरु गरेको छ। आगामी नगरपालिका चुनावलाई केन्द्र गरी जनआन्दोलन पार्टी टाउन कमिटिले आजबाट विभिन्न वार्डको समस्या बुझ्न निरीक्षण कार्य सुरु गरेको छ। आजबाट सुरु गरेको उक्त निरीक्षण टोलीमा जनआन्दोलन पार्टी टाउन कमिटिका संयोजक प्रदीप छेत्री, टाउन कमिटी सदस्य विमल प्रधान, राजेन प्रधान, जाप युवा प्रकोष्ठ सचिव अमिर बस्नेत, संयोजक पंकज छेत्री लगायत चेली एकाई अनि जाप टाउन कमिटिका सदस्यहरूको उपस्थिति रहेको थियो। नगरपालिका क्षेत्रको विविध समस्या अनि जनगुनासो बुझ्न निस्केको जाप टोलीले आज वार्ड नम्बर 2, 3, 4, 5, 6, 7 अनि 8 नम्बर वार्डको भ्रमण गरेको छ। शहरवासीले झेल्न परिरहेको विविध समस्याहरू बुझ्न अनि उनीहरूको गुनासो सुन्न निस्केको जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै यस वर्ष कालेबुङ नगरपालिका चुनावमा जापको जित निश्चित रहेको बताउँदै जापले यसरी नै विभिन्न वार्डको भ्रमण गरेर एउटा वार्डको समस्याबारे अर्को वार्डलाई बुझाउने पनि उनले बताएका छन्।
विशेष आजको यो यात्रा गर्नुको यो 6 दिनको जुन चाहिँ कार्यक्रम छ, यसमा चाहिँ हामीले विशेष रूपले नगरपालिका 23वटै वार्डमा के कस्तो समस्या रहेछ भन्ने कुरो हामीले आफ्नो आफ्नो वार्डबाट नक्सा खिचेर यहाँ तपाईँहरू अगाडि हामीले प्ले कार्डमा प्रस्तुत गरिसकेका छौँ। र हामी चाहन्छौँ यो वार्डमा मात्रै, यो आज हामी 7 नम्बर वार्डमा छौँ, यहाँ मात्रै समस्या छैन। कालिम्पोङको प्रत्येक 23वटै वार्डमा कुना काप्चामा धेरै समस्याहरू छ र यो हामी बाँड्न चाहन्छौँ।
5 वर्ष हामीले पर्ख्यौँ, 5 वर्षसम्म चाहिँ हामीले जुन चाहिँ यो म्युनिसिपालिटीबाट कुनै न्याय र कुनै म्युनिसिपालिटीले 23वटा वार्डमा कुनै राम्रो डेभलपमेन्ट अहिलेसम्म गरेको छैन। र योभन्दा अगाडि 1.5 महिना 2.5 महिना अगाडि हामी चाहिँ म्युनिसिपालिटीमा चाहिँ एउटा आरटिआई गरेको थियौँ, त्यसको रिपोर्ट पनि हामीले पाएको छैनौँ। र आज जनता किन यति साह्रो रोडमा उत्रिरहेको छ भन्दा चाहिँ किन उत्रिनु परेन, हामी बाध्यता भएर उत्रेको हो। यो कुरो खालि वार्डले मात्रै नभएर प्रत्येक कालिम्पोङवासी, दार्जिलिङकोले जति पनि जाप समर्थक र अरू पार्टीकोले नि बुझ्नुपर्छ, किनभने हामी अति नै पीडित छौँ, अतिभन्दा नै अति नै पीडित छौँ।
गुरुबथान क्षेत्रमा मनरेगाको काम सही ढंगले नभएको आरोप लगाउँदै उक्त काममाथि सरकारले चाँडै जाँच गर्नुपर्ने क्षेत्रवासी केएन सुब्बाले माग गरेका छन्।
पुबुङ टु लुङसेल 15 करोडको काम, उसको माई बाप कोही छैन, मनपरी काम गर्दैछ, भत्किएर गयो। अर्को अपग्रेडेसन जुन चाहिँ अप्पर फागु टु शेर्पाटार छ, त्यो त्यही बाटोमा अलकत्र गाडी प्लाइ गर्दै गरेको बाटोमा अलकत्र लगाएर पैसा मिसयुज भएको छ, यसमा राम्रो भएको छैन, करप्सन भएको छ यसमा। अर्को अम्बेक टु दालिमटार भनेर जुन बाटोको पैसा स्याङ्सन भएको थियो, त्यो अम्बेक बाटो यिनीहरूले नगरेर हुनसक्छ त्यसमा के लफडा के भयो अथवा के उनीहरूलाई असुविधा भयो कि, तर अम्बेककै बोर्ड लाएर, अम्बेक टु दालिमटारकै बोर्ड लाएर शेरमाली भन्ने जग्गाबाट दालिमटार जाने बाटो गरिएको छ। र यो बाटो पनि एकदमै सरकारको PMGSY को सिड्युलमा छैन। अलकत्रा अहिलेदेखि उक्किन थाल्यो, फोर व्हीलको गाडी मात्रै हिँड्छ पुग्ने दालिमटार पुग्ने बेलामा। र यो तीनवटा काममा चाहिँ डरलाग्दो भ्रष्टाचार भएको छ। यहाँ मात्रै होइन, अझै थुप्रै छ कामहरू यस्तो भएको। अझै त्यसको कतिवटा डकुमेन्ट बटुलेपछि म प्रेसलाई दिन्छु। यो भ्रष्टाचार यति थुप्रै भएको छ र सरकार पनि चुप लागेर बस्नु हुँदैन। यो विषयमा सरकारले पनि जिम्मा दिएको छ भनेर काम हुँदैछ कि हुँदैन, प्रोपर पैसा युटिलाइज भएको छ कि छैन, सरकारले, केन्द्र सरकारले, राज्य सरकारले हेर्नुपर्छ। कहिले कोही पनि भिजिटमा पनि आउँदैन, हेर्दैन पनि, मनपरी गर्छ। यो जीटीएले मनपरी गरेको छ र यसको चाहिँ उचित जाँच हुनुपर्छ।
कालेबुङ नगरपालिकाको तत्वावधानमा आज कालेबुङका वरिष्ठ नागरिकहरूलाई लिएर निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
कालेबुङ नगरपालिकाको आयोजनामा आज कालेबुङ नगरपालिका अतिथि गृहमा क्षेत्रका वरिष्ठ नागरिकहरूलाई लिएर एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा विशेष गरी आँखा, दाँत, ब्लड प्रेसर, सुगर आदि जाँच गरिएको थियो, जसमा कालेबुङ महकुमा अस्पतालबाट डाक्टरहरू doctor Ritesh Tamang, doctor SD Zimba, doctor Salomi Bhutia साथै नगरपालिका स्वास्थ्य निरीक्षक अधिकारी सञ्जय प्रधान आदिले सेवा पुर्याएका थिए। उसरी नै नगरपालिका अन्तर्गत नगरपालिका स्वास्थ्य कर्मचारीहरूले पनि सेवा पुर्याएका थिए भने शिविरमा कालेबुङका विभिन्न ठाउँहरूबाट मानिसहरू आ आफ्ना रोग जचाउन आएका थिए। रोग जचाए पश्चात रोग सम्बन्धी निशुल्क औषधि अनि चस्मा पनि वितरण गरिएको थियो। यसका साथै सामान्य मात्र नभएर आँखा, दाँत सम्बन्धी जटिल रोग हुनेहरूका निमित्त अपरेसन गर्न परे त्यसको निम्ति पनि निशुल्क व्यवस्था गरिएको आयोजक समितिको भनाइ छ। यसका साथै आगामी सितम्बर महिनामा पनि यस्ता अन्य शिविरहरूको आयोजना गरिने भएको HO doctor SD जिम्बाले बताएका छन्।
नगरपालिकाले गर्नुपर्ने एउटा यो वरिष्ठ नागरिक सिनियर सिटिजन्सहरूको लागि एउटा फ्री हेल्थ चेकअप क्याम्प जुन चाहिँ हामीलाई Government of West Bengal Municipal Affairs डिपार्टमेन्टबाट order आएको थियो, त्यो अर्डर आधार नै हामीले त्यो एउटा शिविर राखेको छौँ। यो खालके शिविर अझै हामीले दुईटा तिनवटा अझै शिविर हामीले अर्को महिना सेप्टेम्बर महिना पनि राख्ने हामीले तय गरेको छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। खरसाङको जनसभाबाट मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानको हिल टीएमसीद्वारा खण्डन। सरकारबाट आएको करोडौं रुपियाँ मोर्चाले हिनामिना गरेको टीएमसी जिल्ला सदस्य विनीत शर्माको आरोप। 100 दिने रोजगारमा साङ्से क्षेत्रका श्रमिकहरूले पाएनन् सही पारिश्रमिक। हप्ता दिनभित्रमा उचित न्याय नपाए आन्दोलन गर्ने श्रमिकहरूको चेतावनी। अनि नगरपालिका चुनावलाई केन्द्र गरी जापले आजबाट सुरु गर्यो सहरको निरीक्षण।